आजको हाम्रो नाटकको शीर्षक रहेको छ बृध्दाश्रम। हामीले आफ्नो नाटकमा आज हाम्रो नेपाली समाजमा अहिले छोराछोरीहरू युवा युवती अवस्थामा पुगेपछि, ठुलो भएपछि बुढाबुढीलाई बृध्दाश्रम लगेर राख्छन् अनि उहाँहरूलाई आफूले पालना गर्नुपर्ने कर्तव्य पालना गर्दैनन्। यसै विषयमा आधारित रहेर हामीले आजको नाटक यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। कृपया सबैजनाले ध्यान दिएर हेरिदिनु होला।
बुहारी, ए बुहारी, कहाँ गएछि नि बुहारी? देखिनन् त। आफूलाई यहाँ बोलाउन कस्तो गाह्रो भएको छ।
ओहो, मैले हिजो हालेको टिकटकमा त कति धेरै लाइक आएछ।
बुहारी, ओ बुहारी, कहाँ गइछिन्?
के भयो के? कति कराउन सकेको? एकछिन बस्न नि दिने होइन।
बुहारी, हाम्रो लागि अलिकति जाउलो पकाइदेऊ न।
बिहान भर्खर त्यत्रो बनाएको होइन।
सबै खाने बेला भयो, अलिकति तयार पारिदेऊ न।
भगवान् हात खुट्टा सधैँ नै छन् क्यारे, आफै बनाएर खान सकिहालिन्छ नि। सक्दिनँ म घरिघरि चाउलो पकाउन। हे भगवान्, कस्तो घरमा आएछु, मेरो फुटेको भाग्य।
हे भगवान, कस्तो घोर कलियुग आएछ।
आज एक छाक खान पनि यत्रो महाभारत सुन्नुपर्छ। हे भगवान, हामीलाई आफ्नो काम गर्न किन अहिलेसम्म बनाउनु भएको? कमसेकम हामीले आफ्नो काम गरेर त खान सक्थ्यौँ। आज छोरालाई आफूले खाए नखाई पढायो पढायो, आज त्यही छोराको घरमा एक छाक खानलाई यत्रो भजन सुन्नुपर्छ।
त्यही त, छोराको भविष्य र पढाइको लागि भनेर आफूले काम गर्दा गर्दा आफू दृष्टिविहीन भयो। आज त्यही छोरा बुवाले हेप्छन्, हेला गर्छन्।
बुहारीलाई अलिकति जाउलो पकाइदेऊ न बुहारी भन्दा मानेन। अब आफै जान्छु पकाउन जाऊँ भने हिँड्न सक्दिनँ।
बुढी, ओ बुढी, के भयो? लडिछि कि के हो? उठ बुढी, उठ। कहाँ गइछिन्? उठ।
छोरा, पढाइ कस्तो चलेको छ?
राम्रो चलिरह बाबा।
अब धेरै पढेर भविष्यमा राम्रो मान्छे बन्ने भयो त।
उठ बुढी, कहाँ लडी?
बाबा।
अनि अब खाना खाने बेला पनि भयो जस्तो लाग्यो, कस्तो भोक लागेको छ, खाना खान जाउँ न छोरा।
हस् बाबा, मलाई कस्तो भोक लागिरह।
ओहो बाबु, मेरो त यहाँ फोन आयो जस्तो छ, म एकछिन फोनमा बोलेर आउँछु है।
म नि बा आमालाई भेटेर आउँछु है।
हस् बाबु।
उठ बुढी, उठ। कहाँ लडिछिन् यिनी?
बा आमा, के भयो हजुरहरूलाई? कसरी लड्नु भएको हजुर?
त्यही जाउलो पकाउन गएकी थिएँ बाबु, अल्झेर लडेछु।
अब हजुर बुढी हुनु भइसक्यो नि आमा, अब हजुरले कहाँ सक्नुहुन्छ त? हजुर हिँड्न पनि सक्नुहुन्न। मामुलाई भन्नुभयो भइहाल्थ्यो त, मामुले दिनु भइहाल्थ्यो नि जाउलो, किन दुःख गर्नुभएको हजुरले?
अनि कि त हो नि तेरी ममुलाई, तेरी ममुले आफै पकाएर खानु हात खुट्टा सधैँ छ भने।
बा आमा, अब हजुरहरू पनि बुढेसकाल लाग्छ। मामु बाबाले हजुरहरूलाई माया गर्ने ठाउँमा हेला गर्दै हुनुहुन्छ। अब हजुरहरू मैसँग आउनुहोस्, हजुरहरूको अब यो बुढेसकालको सहारा मै बन्छु।
सीता, ए सीता, किन रोए कि?
हेर्नुहोस् न, हजुरको आमा बुवाले के के भन्नुहुन्छ। त्यस्तो मिठो चाउलो बनाएर दिँदा नि फ्याँकिदिनु भयो।
यो बुढेसकाल लागेपछि त आमा बाउको नि दिमाग खुस्क्यो क्या हो। नरौ, यति राम्री हँसिली मान्छे लुनी हो, तँलाई लाट्टी।
मैले भनेको मान्नुहुन्छ भने त आमा बुवालाई बृध्दाश्रम लगेर राखिदिनु के।
बृध्दाश्रम रे,
हो त, हामी रमाइलो गरेर हिँड्न नि नपाउनु। सधैँ आमा बुवाको स्याहार सुसार कसले गर्न सक्छ र?
यो कुरालाई पछि सोचौँला, अहिले कस्तो भोक लागेको छ, खाना खान जाउँ न सीता।
हिँड्नुहोस् त।
ल अब पाठ गरौँ न त।
हो हजुर, पाठ गरौँ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण।
बा आमा आउनुहोस् जाउँ।
होइन, यसले कहाँ लान लाग्यो हामीलाई?
आउनुहोस् न आउनुहोस्, बिच बाटोमा भनिहाल्छु नि।
तीर्थ लान आँटिस के हो छोरा?
होइन बा आमा, त्यहाँ तपाईँहरूको जस्तै बुढा मान्छेहरू रहन्छन्, त्यहाँ तपाईँहरूको राम्रो हेरचाह हुन्छ, तपाईँहरूले भनेकै जस्तो सेवा सुविधाहरू पाउनुहुन्छ। हामी पनि बेला बेलामा चाडपर्वको अवसर मिलाएर तपाईँहरूलाई भेट्न आउँछौँ नि।
आश्रम लान आँटेको छोरा तैँले?
होइन हो बा, मैले आश्रम लिएर जान लागेको।
आश्रम रे जान्न छोरा, म जान्न।
नगर्नुहोस् न हौ।
मलाई आफ्नै घर प्यारो छ छोरा, म जान्न।
छोरा, आज तेरो घरमा हाम्रो लागि एउटा कोठा धरी भएन है।
बाबु त सानो छँदा हामीले यसरी नै तँलाई डोराएर स्कुल लाग्थ्यौँ बाबु। तैँले आज हामीलाई वृद्ध आश्रम लाने निदो गरेछस् बाबु। त ठुलो भइस् बाबु, त ठुलो भइस्।
ए धेरै जिद्दी नगर्नु न, तपाईँहरूकै सुखको लागि आनन्दको लागि भनेर बृध्दाश्रम लिएर जान लागेको। आउनुहोस्
जान्न बाबु, म जान्न।
आउनुहोस्,
मेरै घर प्यारो छ, जान्न बाबु जान्न।
मलाई नै आफ्नै घर प्यारो छ बाबु, म जान्न।
यहीँ बस्नुहोस् बस्नुहोस्, जाउँ सीता।
नरुनु दिदी नरुनु, कर्मको खेला यस्तै हो, बुढेसकाल आएपछि सबैले हेला गर्छन् दिदी।
हरेकको घरमा सबै बुहारीको भए अहिले यस्तो बुढा भएका सासू ससुरा वृद्धाश्रममा आएर बस्नु बाध्य हुन्थेन होला।
सबैको व्यथा यस्तै त हो नि, नरुनुहोस् अब हामी छौँ तपाईँको साथमा।
हिँड्नुहोस्, खाना खान जाउँ।
हेर्नुहोस् न, हिजो हालेको टिकटकमा त कति धेरै लाइक आएछ।
हो है।
ए छोरा आयो?
हजुर, म आज स्कुलमा फर्स्ट भएर आएको छु नि।
ओहो, हेर्नुहोस् त छोराको मार्कसिट। मेरो छोरो पो हो त, भोलि पर्सि ठुलो भएपछि हामीलाई पाल्छ नि है।
पालिहाल्छु नि मामु।
त्यही त।
ओहो, बाबुले त परीक्षामा धेरै राम्रो गरेको रहेछ त, अब भविष्यमा हाम्रो सहारा बन्ने होइन त छोरा?
भन्ने हो नि बाबा। ए साँच्ची बाबा, एउटा कुरा सोध्नु थियो।
के कुरा हो र छोरा त्यस्तो?
बा र आमा कहाँ जानुभयो नि, देख्नुहुन्न त? उहाँहरूलाई नि यो देखाउनु थियो।
बा र आमालाई त हामीहरूले धेरै खुसी दिने ठाउँ वृद्धाश्रममा लगेर राखेका छौँ नि।
वृद्धाश्रममा उहाँहरूले हाम्रो घरभन्दा पनि धेरै खुसी पाउनुहुन्छ र?
अँ, धेरै खुसी पाउनुहुन्छ।
भनेपछि त हजुरहरूलाई नि बुढेसकाल आएपछि म बृध्दाश्रम लगेर राखिदिन्छु। हजुरहरूले नि नसर्कारेमा खुसी पाउनुहुन्छ नि।
होइन, के भन्छ यसले?
त्यही त, के भन्छ यसले?
हजुरहरूले त भन्नुभएको हो त बा र आमाले बृध्दाश्रममा सुख पाउनुहुन्छ भनेर। मैले नि हजुरहरूलाई सुख त दिन खोजेको हो। हजुरहरूले जस्तो गर्नुभयो मैले नि त्यस्तै त गर्न लाग्यो। खै दिनुहोस्, म लुगा फेरेर आउँछु।
सीता, हामीले आफ्नो छोरालाई गलत संस्कार सिकाइरहेका रहेछौँ, हामीले गलत गरेका रहेछौँ सीता।
त्यही त, अब बुबा आमालाई माफ मागेर घरै लिएर आउँ।
हो सीता, जाउँ जाउँ।
जाउँ।
बा आमा, हामीलाई माफ गरिदिनुहोस्।
आमा, हामीलाई माफ।
तिमीहरूलाई माफ गर्नको लागि तिमीहरूले के के राखेका छौ र? गइहाल तिमीहरू यहाँबाट गइहाल।
हामीहरू पनि तपाईँहरूकै सन्तान त हौ, एक फेर माफ गरिदिनुहोस् न।
तिमीहरूले नै होइन हामीलाई यहाँ लिएर आएर छोडेको, अहिले किन आएको? जाऊ तिमीहरू।
बा आमा, हामीले ठुलो गल्ती गरेका रहेछौँ, हामीले यसको पश्चाताप गरिसकेका छौँ। एकचोटि गल्ती गर्दा भगवान्ले त माफ गरिदिनुहुन्छ, झन् तपाईँहरूको त हामी सन्तान नै त पर्यौँ।
तिमीहरू धेरै जिद्दी नगर आऊ। तिमीहरूले धेरै जिद्दी गर्यो भने हाम्रो लास बाहेक तिमीहरूले केही देख्ने छैनौ। गइहाल तिमीहरू, गइहाल। तिमीहरूको अनुहार एकचोटि पनि हेर्न छैन मलाई। गइहाल तिमीहरू, छिटो गइहाल। ताते ताते गर्दै तिमीले मलाई आमा भनिकन बोलाउँदा, मेरो अनुहार एकतारे हेरी टोलाउँदा यस्तो लाग्छ संसारको भाग्यमानी आमा हुन, छोराछोरीलाई पढाइ लेखाइ ठुलो मान्छे बनाउँदा। समयको रफ्तार हेर कति छिटो बिति गयो। तिमी भयो 40को, मेरो शरीर बुढो भयो। आज यी हातहरू काम्दै गर्छन् थरथर, आज यी आँखाहरू तिरमिराउँदै बाटो खोज्दै गर्छन्। अझै पनि भाग्यमानी आमाको दर्जा चाहिएको छ, अलिकति मायाको कर्जा चाहिएको छ। आशाको ढोका होइन, तिम्रो हात चाहिएको छ
आगोमा पल पल चलिरहेका छौँ। हामीले बिर्सन्छौँ, हामीले जे गर्छौँ हाम्रो सन्तानले पनि त्यही गर्छ भनेर। हामी खुर्सानीको बिउ रोपेर सुन्तलाको आश गरिरहेका हुन्छौँ। तपाईँहरूले पनि यस्तै गल्ती गर्दै हुनुहुन्छ भने आजैदेखि सुधार्नुहोस्। यो संसारमा आमा र बुबाभन्दा ठुलो कोही पनि हुँदैन। त्यसैले त भनिन्छ आमाको काख र बुबाको अँगालोमा स्वर्ग प्राप्त हुन्छ भनेर। त्यसैले हामी सबैले आफ्नो आमा र बुबालाई माया गरौँ, सम्मान गरौँ र उहाँहरूप्रतिको आफ्नो कर्तव्यलाई पुरा गरौँ। हस्त, धन्यवाद।
धन्यवाद।